नेपालको समस्या पोलिटिकल इन्स्टेबिलिटी भन्दा पनि गभर्मेन्टको इन्स्टेबिलिटी हो। पोलिटिकल इन्स्टेबिलिटी हुनको लागि निर्वाचित संसदले सरकार बनाउन सकेन भने त्यसलाई हामी राजनीतिक अस्थिरताबाट भन्छौँ हाम्रो पोलिटिकल डिक्सनरीमा। यो चाहिँ नेपालको समस्या राजनीतिक अस्थिरताको होइन, गभर्मेन्टको अस्थिरताको। सरकार कोलिसन गभर्मेन्ट नेपालमा पनि छ, भारतमा पनि छ। तर भारतमा कन्टिन्यू सरकार एकैजनाले चलाइरहनु भएको छ, त्यहाँ कुनै फेरबदल छैन। तर नेपालमा तिनवटा, यो चौथो गभर्मेन्ट, पाँचौँ गभर्मेन्टमा छौँ अहिले। पटक पटक सरकार परिवर्तन हुने समस्या छ। यसले पोलिसीमा चेन्ज ल्याएर सरकारै पछि पोलिसीमा आउने परिवर्तनले आफ्नो अनुकूलका पोलिसीहरू ल्याउनाले हाम्रो इकोनोमिक ग्रोथ हुन सकेन, डेभलपमेन्ट एक्टिभिटिजहरू हुन सकेनन्। त्यसैले हाम्रो समस्या चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भन्दा पनि गभर्मेन्टको इन्स्टेबिलिटी हो। अब म तपाईँलाई अलिकति निवेदन गरौँ, गभर्मेन्टको इन्स्टेबिलिटी तपाईँको दलको चरित्रमा भर पर्छ। मल्टिपार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीको सिस्टम हो हामीसँग। यो मल्टिपार्टी डेमोक्रेसीमा के हुन्छ भने जति एउटा मोरालिटी भएका दलहरू सत्तामा बस्छन्, जति दलहरूमा एथिक्स हुन्छ, मोरालिटी हुन्छ, भ्यालुज हुन्छन्, त्यत्तिकै सरकार स्टेबल हुन्छ। तर जुन देशमा दलहरू सेल्फिस हुन्छ, सेल्फिस पिपुलबाट लिड भएको हुन्छ, टक्सिक माइन्डसेट बोकेका मानिसहरू गभर्मेन्टमा बस्छन्, हो त्यस्तो अवस्थामा चाहिँ गभर्मेन्टको इन्स्टेबिलिटीले एउटा प्रब्लम ल्याइरहन्छ। किनकि त्यो स्वार्थको राजनीति होइन, यो स्वार्थको राजनीति चाहिँ कुनै पोलिटिकल इन्स्टेबिलिटीले आएको होइन, यो दलहरूको चरित्र, गलत चरित्र, गलत इन्टेन्सन, गलत मोटिभको कारणले गभर्मेन्टको इन्स्टेबिलिटी आएको हो। र तपाईँसँग म के कुरो म सहमत छु भने यो इन्स्टेबिलिटीले आउने पोलिसी डिफ्रेन्सेस, यो इन्स्टेबिलिटीले, गभर्मेन्टको इन्स्टेबिलिटी ल्याउने स्वार्थको राजनीति, आफ्नो स्वार्थ होइन, कसैको कोही अर्थमन्त्री हुँदाखेरि कुसा पस्छ, अर्को अर्थमन्त्री हुँदाखेरि अर्कै थोक पस्छ होइन, कहिले प्याड, सेनिटरी प्याड पस्छ। यो स्वार्थले गर्दाखेरि नेपालमा एउटा समस्या, इकोनोमिक ग्रोथको समस्या हामी कहाँ आइरहेको कारण यो हो।